नमस्कार, म डाक्टर केबी पौडेल। आज यहाँहरू बिचमा म थोरै बिमाका कुरा राख्न चाहन्छु। मैले करिब करिब 2.5 वर्ष पहिला एकजना मेरो अत्यन्तै नजिकको मित्रलाई बिमाको बारेमा थोरै कुरा गरेको रहेछु। उहाँसँग कुरा गरेँ मैले, लगभग 45-50 मिनट हाम्रो कुराकानी भएर रहेछ। त्यस पछाडि आफ्नो कामतिर लागियो। बिमाको बारेमा त्यसका फाइदा बेफाइदाका कुराहरू थोरै मैले सेयर गरेको रहेछु। त्यसपछि उहाँले पनि मलाई फलो गर्नु भएन छ, मैले पनि उहाँलाई फलो गर्नु पाइनँ। केही दिन पहिला उहाँले सम्पर्क गर्नुभएको छ र भन्नुभएको छ उहाँ चाहिँ अहिले एक्सिडेन्टमा परेको हुनाले निकै ठुलो समस्यामा हुनुहुन्छ। उहाँको एउटा खुट्टामा निकै ठुलो चोट लागेको छ। त्यहाँ उहाँ परदेशमा हुनुहुन्छ। उहाँको खुट्टामा निकै समस्या भएको कारणले गर्दाखेरि कम्पनीले उपचार गर्ने त गरिदियो, अब बिस्तारै कम्पनीले चाहिँ नेपाल पठाउला कि भन्ने स्थिति चाहिँ छ भनेर मलाई उहाँले सेयर गर्नुभएको छ। तर हेर्नुहोस् त, यदि मैले 2.5 वर्ष अगाडि नै उहाँलाई बिमाको बारेमा बताउँदै गर्दाखेरि यदि बिमा गरिदिनु भएको थियो भने आज कति सहज हुन्थ्यो। उदाहरण, यदि उहाँले 10 लाखको मात्रै बिमा गर्नुभएको थियो भने पनि उहाँको 10 लाख बराबरको औषधि उपचार खर्च त कम्पनीले दिन्थ्यो। कथन कदाचित त्यो अब उहाँको त्यो चाहिँ कम्मरभन्दा तलको भाग अथवा जुन एउटा खुट्टा नै नचल्ने भएको खण्डमा त उहाँ त कमाउन सक्ने हुनुहुन्न। त्यो कमाउन सक्ने नभएपछि यदि बिमा गर्नुभएको थियो भने त उहाँले करिब 10 लाखको बिमाको 30 लाख बराबरको पैसा त उहाँले पाउनुहुन्थ्यो, हैन? र कुनै पनि समस्याहरू, अन्य कुनै समस्याहरू देखिँदाखेरिको अवस्थामा पनि बिमा गरिहालेको मान्छेलाई त बिमाले उपचार गरिदिन्छ। तर यदि गरिएन भने त आफ्नो घर घराना बेचेर, होइन, आफूले जोडेको सम्पत्ति बेचेर आफ्नो उपचार गर्नुपर्ने हुन्छ। कस्तो दुःख लाग्छ यदि हामीले समयमै बुद्धि पुर्याएर आफ्नो जीवन बिमा गरियो भने एउटा सामान्य बाइक, स्कुटर, गाडी, अन्य चिजको हामी बिमा गर्न सक्ने मान्छेले बुद्धि पुर्याएर यदि आफ्नो जीवन बिमा पनि गरियो भने त भोलि त्यस्ता कुनै समस्याहरू आइपर्दाखेरि सहज रूपमा बिमाले हामीलाई हेरिदिन्छ। त्यसो भएको हिसाबले बुद्धि पुर्याउनु सबैभन्दा ठुलो कुरा हो। आज मैले एउटा स्ट्याटस पनि लेखेको, "Prevention is better than cure" भनेर मैले आज एउटा स्ट्याटस पनि राखेको थिएँ। बुद्धि पुर्याउनुपर्छ। हेर्नुहोस् है, आजसम्म कोही पनि मान्छेहरू बिमा गरेका मान्छेहरू है, कोही पनि बिमा गरेका मान्छेहरू अब म चाहिँ ऋण लाग्यो बिमा गरेकै कारणले भनेको मैले आजसम्म सुनेको छैन। तर जसले बिमा गर्नु भएको छैन नि, अब हरेक मान्छेहरू पक्कै पनि जोखिममा हुनुहुन्छ, चाहे घातक रोग लाग्ने कुराहरूमा होस् या त एक्सिडेन्टका कुराहरूमा होस्, कुनै न कुनै हिसाबले हरेक मान्छेहरूमा जोखिमको उत्तिकै सम्भावना छ। त्यो जोखिमबाट बच्नको लागि, आफू पनि बच्नको लागि र परिवारलाई पनि बचाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने चिज हो जीवन बिमा भनेको। त्यसैले जीवन बिमा तपाईँ हामीले गर्नु अत्यन्तै महत्त्वपूर्ण कुरा छ।